नमस्कार दर्शकवृन्द, तपाईहरुलाई यो भिडियोमा हिजो संसदमा भए गरेका काम कारबाही, नेपाली कांग्रेसले गरेको संसद अवरोध लगायतका विषयमा केही जानकारी दिन गइरहेको छु। सत्ता समीकरणको फेरबदलसँगै सरकारबाट बाहिरिएको नेपाली कांग्रेसले लामो समयदेखि संसदको काम कारबाहीमा अवरोध गर्दै आइरहेको छ। त्यसैको निरन्तरता स्वरूप हिजोको संसदमा पनि नेपाली कांग्रेसको अवरोधको कारण संसद अगाडि बढ्न सकेन। नेपाल सरकारले जेठ 15 भित्र ल्याउनु पर्ने बजेटका लागि हुनुपर्ने नीति तथा कार्यक्रममाथिको छलफल कांग्रेसका अवरोधका कारण अगाडि बढ्न सकिरहेको छैन। यसरी नै नेपाली कांग्रेसले संसद अवरोध गर्दै जाने हो भने सरकारले समयमा बजेट ल्याउन नसक्ने देखिन्छ। यस्तो स्थितिमा कांग्रेसको अवरोध नहट्दा सरकारले कि त समयमा बजेट ल्याउन सक्ने छैन भने अर्को विकल्पको रूपमा अध्यादेश मार्फत बजेट आउने सम्भावना पनि रहेको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु। मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु।
विशेष गरी सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई मुख्य विषय बनाएर कांग्रेसले संसद अवरोध गर्दै आइरहेको छ। नेपाली कांग्रेसको मुख्य माग भनेको गृहमन्त्री रवि लामिछानेको राजीनामा र सहकारी पीडितहरूको छानबिनको लागि उच्चस्तरीय संसदीय छानबिन समिति गठन हो। नेपाली कांग्रेसले आफ्नो मागलाई लिएर निरन्तर संसद अवरोध गरिरहेको छ भने सत्ता साझेदार दलहरू गृहमन्त्रीमाथि लागेको आरोप मिथ्या मात्र भएको कारण संसदीय छानबिन समिति बनाउन नपर्ने निष्कर्षमा पुगेका छन्। जुन कुरा प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टममा उभिएर रवि लामिछानेमाथि लागेको आरोप पुष्टि गर्ने कुनै प्रमाण नभएको कुरा स्पष्ट सन्देशमा बोलिसकेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले बारम्बार सहकारीको विषयलाई लिएर गृहमन्त्रीमाथि आक्रमण गरेपछि गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टमबाट आफ्नो सम्पूर्ण कुराहरू स्पष्ट पार्ने भनेर भनिरहँदा नेपाली कांग्रेसले भने रोस्टममा बोल्न अवरोध गरिरहेको छ।
आज मान्य सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
हिजोको संसदमा रोचक कुरा त के छ भने नेकपा एमालेका कारण नै आफू सत्ता बाहिर जान परेको आक्रोश नेपाली कांग्रेसले पोखेको छ। त्यसको स्पष्ट उदाहरणको रूपमा नेपाली कांग्रेसका उपसभापति समेत रहेका कांग्रेस नेता तथा पूर्व कानुन मन्त्री सांसद धनराज गुरुङले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि हातपात नै गर्न तम्सेको कुरा भिडियोमा स्पष्ट देख्न सकिन्छ। धनराज गुरुङ तिनै सांसद हुन् जसलाई रातो पासपोर्ट काण्डदेखि गत चुनावमा धाँधली गरी बुथ कब्जा गरी मृतक मतदाताको नाममा समेत मतदान गराई चुनाव जितेको आरोप लागेको थियो।
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
देश विकासको लागि भनेर जनताले अमूल्य मतदान गरी संसदमा पठाएका राजनीतिक दल तथा तिनका नेताहरूको यस किसिमको हरकतले जनमानसमा कस्तो किसिमको सन्देश गइरहेको छ? देश र जनताका समस्या विकासका विषयमा छलफल बहस गर्नुभन्दा सत्ताको लुछाचुँडीमै एकले अर्कोलाई आरोप प्रत्यारोपमै यसरी समय बिताउँदा नेपाली जनताहरू दिन प्रतिदिन राजनीतिक दल र तिनका नेताहरूप्रति निराश हुँदै गइरहेका छन्। राजनैतिक दल तथा नेताहरूको यस किसिमको हरकतबाट देशमा कसरी सुशासन र विकासको प्रत्याभूति जनताले गर्न पाउनेछन् भन्ने तपाईहरूलाई लागेको छ? आफ्नो विचार कृपया कमेन्टमा लेखिदिनु होला। धन्यवाद।